अन्ततः फेरि पनि बचाए भुन्टीले भूपेन्द्रको ज्यान।
र अहिले बेहोस अवस्थामा अस्पतालमा छन् र बिचारी भुन्टीले आफ्नो रगत दिँदैछन्। हो दर्शकबिन, जब भूपेन्द्र र भूपेन्द्रको गर्लफ्रेन्डको बुवाको मध्यरात यी दुईजनाको भेट हुन्छ तब भने भूपेन्द्रलाई पछाडिबाट आएर एक लात हानेको हुन्छ। भूपेन्द्रको गर्लफ्रेन्डको बुवाले भूपेन्द्रलाई थर्काउँदै, तैँले मेरो सोझी छोरीलाई आफ्नो माया जालमा फसाइस्, दोस्रो तेरो त बिहे पनि भइसकेको रहेछ र मेरो सम्पत्ति खानको लागि तैँले सबै नाटक गरेको हो, अबदेखि र आइन्दा मेरो छोरीसँग भेटिस् भने राम्रो हुँदैन भनेर फेरि भूपेन्द्रलाई पिट्दै थर्काएको हुन्छ। र भूपेन्द्र पनि रिसाउँदै आफ्नो गर्लफ्रेन्डको बुवालाई थर्काउँदै, हेर्नुहोस् म तपाईँसँग डराउँदिनँ, तपाईँ जे गर्नुहुन्छ गर्नु, तर म तपाईँको छोरीलाई म आफ्नो बनाएरै छाड्छु भनेर धम्की दिएर त्यहाँबाट गएको हुन्छ। र फेरि पछाडिबाट आएर भूपेन्द्रलाई पिट्न थाल्छ र अन्तत भूपेन्द्रको यति धुलाइ गर्छ कि यति धुलाइ गर्छ कि राम धुलाइ गरेर बाटोमै बेहोस अवस्थामा पारेर गइदिन्छ। र यता टोकलेको श्रीमती आफ्नो घर नगएर बाटोमै त्यस्तो पानी परिरहेको बेला बाहिर बसिरहेको हुन्छ र टोकलेले आफ्नो श्रीमतीलाई फोन गर्छ र सबै कुरा भन्छन् र टोकलेले आफ्नो श्रीमतीलाई लिन जान्छ र बिचारी भुन्टी पनि आफ्नो दाइसँग पछि पछि जान्छ र आफ्नो दाइ र भाउजूको सम्बन्ध राम्रो बनाउनको लागि त्यहीँ बस्छ। र उज्यालो भइसकेपछि घर फर्किने बेलामा बिचारी भुन्टीले बाटोको छेउ नालीमा आफ्नो श्रीमान भूपेन्द्र रगतले लटपटिएको बेहोस अवस्थामा देखेपछि भुन्टी भने रुँदै आफ्नो श्रीमान भएको ठाउँमा जान्छ र कराउँदै, मेरो बुढाको अवस्था कसले यस्तो बनाइदियो भनेर रुँदै कराउन थाल्छ र भूपेन्द्रलाई छिटोभन्दा छिटो अस्पताल लिएर जान्छ र भूपेन्द्रलाई रगतको कमी भएपछि बिचारी भुन्टीले नै आफ्नो रगत दिन थाल्छ आफ्नो बुढालाई। र त्यसपछि यो कुरा थाहा पाएपछि भूपेन्द्रको दाइ र भाइ पनि आत्तिएर दौडेर अस्पतालमा आइपुग्छ र अस्पतालमा भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई रगत दिएको पनि भूपेन्द्रको दाइ र भाइले हेर्छ र यत्तिकैमै भने यो भागको समापन भएको हुन्छ। के अब भूपेन्द्र सुध्रेर बिचारी भुन्टीसँग मनैदेखि माफी माग्छ होला त? कि फेरि भुन्टी र भूपेन्द्रको मिलन हुन्छ होला त? तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि भुन्टी सिरियल मनैदेखि मन पराउनुहुन्छ र हप्ते पछि नछुटाइ हेर्नुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।